रास्वपाले आफ्नो उम्मेदवारी अन्तिम अन्तिम समयमा आएर फिर्ताभन्दा पनि जनमतका उम्मेदवार अब्दुल खानजीलाई समर्थन गरिएको छ। उहाँको पार्टीका सभापतिको शालीनता, उहाँहरूले भूमिका खेल्नु भएको र हाम्रो उम्मेदवारी, हाम्रो प्रतिस्पर्धा, निर्वाचनमा प्रतिस्पर्धा भनेको जनमतसँग छँदै थिएन र विशेष गरी उहाँको उम्मेदवारसँग हुँदै होइन। हाम्रो प्रतिस्पर्धा भनेको यो निर्वाचनमा हाम्रो उपस्थिति भनेको त सत्तापक्ष र गठबन्धनले खेलेका भूमिकाप्रति थियो। मैले अघि नै त्यहाँ पनि भित्र पनि भनिसकेको छु। स्वाभाविक रूपमा प्रतिपक्षले लेखा समितिको जिम्मेवारी लिएर दह्रो रूपमा सरकारलाई खबरदारी गर्नुपर्ने र अरू राजनीतिक दलहरूले स्ट्रेन्थको आधारमा, उनीहरूको सदनमा उपस्थितिको आधारमा उनीहरूले समितिको नेतृत्व गर्न पाउनुपर्ने स्वाभाविक प्रक्रिया हो। तर यी सबै कुराहरूलाई पाखा लगाएर राजनीतिक भागभन्डा लेनदेनको आधारमा उहाँहरूले समितिका जिम्मेवारी बाँडफाँड गर्नुभयो र यसलाई यो नितान्त खराब कुरा हो र राजनीतिमा निकै दूषित कुरा हो। यसको विरुद्धमा हामीले आवाज उठाउनुपर्छ र लोकतान्त्रिक प्रक्रियाको एकदमै सकारात्मक पक्ष भने निर्वाचन हो र निर्वाचनमा हामी भाग लिनुपर्छ भनेर उम्मेदवारी दिएका थियौँ। तर भाग्यवश फेरि हाम्रो उम्मेदवारीमा प्रतिस्पर्धा जनमतका उम्मेदवार साथीसँग पर्न गयो। एउटा मधेसीको छोरो, त्यसमाथि भर्खरै नयाँ उदाउँदै गरेको दल र आम जनताको भरोसा बोकेको दल र त्यसका उम्मेदवार सभापति सीके राउतजीको शालीनता र उहाँहरू बिचको हामी बिचको संवाद र एउटा मुस्लिम समुदायबाट उपस्थित जनाइरहेका माननीयज्यूलाई हामीले समर्थन नगर्दै गर्दाखेरि मधेसीप्रति अन्याय हुन्छ कि भन्ने हामीले महसुस गऱ्यौँ र उहाँहरूले जुन सकारात्मक सन्देश संवाद हामीसँग सुरु गर्नुभयो त्यसलाई हामीले सकारात्मक रूपमै टुङ्ग्याएर उहाँसँग हातेमालो गर्दै उहाँलाई समर्थन गरेर यो समितिलाई अगाडि बढाउने निर्णय गऱ्यौँ। यिनै कारणहरूले गर्दाखेरि हामीले हाम्रो उम्मेदवारलाई टुङ्ग्याएर उहाँहरूलाई साथ दिएका हौँ।